सुरक्षा माग गर्ने एउटा लाचार व्यक्तिहरूमाथि लट्ठी प्रहार गरेर के सन्देश दिन खोजेको भन्ने प्रश्न गर्न चाहन्छु। म माननीय गृहमन्त्रीजीको यसमा जवाब चाहन्छु। जब तपाईँ यो सामान्य कवाडीहरूमाथिको सवाल होइन, नेपालको जनताले जीवधनको सुरक्षाको ग्यारेन्टी हुन्छ कि हुँदैन, नेपाली जनताको व्यवसायको ग्यारेन्टी हुन्छ कि हुँदैन?
अब एउटा मान्छे जमात त छ नि बालेनको विरुद्ध, यत्रो भूमाफियाको चाहिँ राज छ, उनीहरूले चाहिँ ठेक्का लगाएर खाएका छन्, कमिसन पाएका छन्, अनाधिकृत रूपमा चाहिँ सार्वजनिक जग्गा अतिक्रमण गरेका छन्। त्यो जमातको सानोतिनो एउटा कुनाको विरोध हो, त्यसले केही बालेनलाई असर गर्दैन। मूल जनमत त बालेनको पक्षमा छ नि त।
बालेनजीले यहीँको मेयरले सिकाएको छ, यदि काम भएन भने त्यही फोहोर थुपार्ने, उहाँले नै सडक विभागको अगाडि फोहोर थुपार्ला छ। म यही संसदको मार्फत तमाम कबारी सङ्घलाई, कबारीलाई आग्रह गर्न चाहन्छु, सबै फोहोर महानगरपालिका र बालेन शाहको घरको अगाडि थुपारौँ, त्यसको लागि हामी साथमा छौँ। किनभने टिट फर ट्याट उहाँले नै यो सिकाएको, महानगरको मेयरले सिकाएको छ कि सरकारको अगाडि, अस्ति भर्खर सडक विभागको अगाडि उहाँले दुई टिप्पर फोहोर थुपार्नु भएको थियो।
त्यो आन्दोलनलाई फेरि के क्यास गर्न खोजेको हो नि त?
हो नि, अमरेश कुमारजीले त त्यो गरेकै हो नि। उनले त जहाँ आफ्नो असहमति हुन्छ, जहाँ आफ्नो इन्ट्रेस्ट बाँच्छ, उनी त्यहाँ गएर चाहिँ विरोध बाधा गर्छन्। उनले बिचमा चाहिँ त्यो गङ्गा दाहाललाई, आर्जु राणालाई जो चाहिँ एकदम टार्गेट राखेर विरोध गरे, त्यो किनभनेदेखि उनको त्यहाँ इन्ट्रेस्ट बाझो, उनले चाहिँ सबै नम्बरहरू ब्लक गर्दै प्रधानमन्त्री सचिवालयका उनको कुरा नमिलेपछि शेरबहादुरले चाहिँ मन्त्री बनाउन खोजेको थियो, प्रचण्डले त्यो रोकिदिए, मानेनन्। यी सबै कारणले विरोध गरेको थियो। अहिले बालेनको होइन, के अरे प्रचण्डले चाहिँ अमरेश कुमारलाई मन्त्री बनाउन खोजेका थिए जब कङ्ग्रेससँगको कोलिसन हुँदा, अनि यसमा शेरबहादुरले घोर आपत्ति जनाएपछि प्रचण्डजी चाहिँ ब्याक भए।
शेरबहादुरले मन्त्री बनाउन खोजेको थिए?
त्यो अभिव्यक्ति चाहिँ उनले आर्जुमाथि पोखेको कारण एउटा त्यो पनि हो।
तपाईँलाई थाहा छ बालेनजी पनि त्यही चपेटामा पर्नु हुँदैछ नि। बालेनजीलाई अर्को गोविन्द केसी बनाउँदैछन् नि। होइन, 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 त्यो कुरो गलत कुरा हो। तपाईँले के बुझ्नुहोस् भने उहाँको सल्लाहकार समितिमा नि जगदीश अग्रवाल, ओम अर्याल भनेपछि बुझ्नु न, जगदीश अग्रवाल भनेको पश्चिमाको मान्छे हो, पहिला टिचिङको डिन गोविन्द केसीको मान्छे हो। ओम अर्याल भनेको त्यस्तो मान्छे हो।
ओम प्रकाश अर्यालजीको नामै लिएर उहाँले के भन्नुभएको छ भने अबको गोविन्द केसी भनेको बालेन शाह हुन् भन्नुभएको छ होइन। यो कुरा पो मलाई अनौठो लाग्यो सर, के हो?
अब बालेनको र गोविन्द केसीको पृष्ठभूमि फरक छ, काम कारवाही गर्ने तरिका फरक छ, पोजिसन फरक छ र गोविन्द केसी बालेन शाह हुनै सक्दैनन्।
त्यो यता गिरिबन्धुकै रिस फेर्नु भयो उहाँले?
हो, एकदम हो नि। जसो दुर्गाको ससुराली चाहिँ बन्धुहरू, गिरिबन्धुहरू, अब उनको पनि त्यहाँ मेडिकल कलेज जग्गा परेको होला ससुरालीको। ओली र बालेनको कन्फ्रन्टेसन एकदम बालेनले चाहिँ हाइलाइट गरेर त्यो कुरा बोलिरहेछन्। उनको आफ्नो ससुरालीको चाहिँ सम्पत्ति भनेको एक किसिमको उनकै पनि त्यो सम्पत्ति हो। त्यसले गर्दा दुर्गाजीले बोलेका हुन्। दुर्गाजीले बोलेको कुरा आफ्नो ठाउँमा उनको कुरा हो, पारिवारिक कुरा हो।
गोविन्द केसीलाई सिकाएको त्यो ओम अर्याल भन्ने एकजना वकिल छन्, जो अहिले काठमाडौँ, अघि मैले भने नि, काठमाडौँ महानगरपालिकालाई एउटा बालेनलाई बन्द कोठामा राखेर बाहिर निस्किनु कसैलाई भेट्न दिँदैनन् नि। मेयरले त सबैलाई भेट्नुपर्छ नि त। नेता भनेको त्यस्तो हुँदैन क्या, नेताले सबैलाई भेट्ने, फेसबुकबाट मात्र चल्छ, चल्दैन नि। सबैको गुनासो सुन्नेलाई नै नेता भन्छ, लिडर भन्छ। लिडर भनेको त्यस्तो हो।
बालेन शाह त्यस्तो खालको शासक हो र जसले आफ्नो निर्णय गर्न सक्दैनन्?
होइन, सरासर त्यो गलत कुरा हो। त्यो कुरा आग्रह पूर्वाग्रह राखेर कसैले केही भनेको हुनसक्छ। गोविन्द केसी र बालेन शाहको तुलना गर्नै मिल्दैन। बालेन भनेको राजनीतिक व्यक्तित्व, उनको हरेक कुरामा भिजन छ, दूरदृष्टिकोण छ, काम गर्ने एउटा रोड म्याप छ र उनी एउटा लक्ष्यका साथ मेयर निर्वाचित भएपछि उनले काम गरिरहेछन्। उनलाई काम गर्ने मौका दिनुपर्छ। उनको लोकप्रियताबाट आत्तिएर केही काङ्ग्रेस एमालेसँग नजिक भएका मान्छेहरू व्यक्तिगत इगो राखेर आरोप प्रत्यारोप लान्छना लगाएका हुन्। म त भन्छु 36 सालमा बिपीको जो क्रेज थियो, बिपीको जो चाहिँ एउटा क्लियर ऊ थियो नि, त्यस्तो क्लियर भएको मान्छे चाहिँ बालेन हुन्। अहिले आफ्नो ठाउँमा बालेनको पनि एकदम स्पष्ट भिजन छ, स्पष्ट उनको रोडम्याप छ। त्यसले गर्दा कसैसँग तुलना गर्नु चाहिँ अलिकति न्यायोचित हुँदैन, बालेनप्रति अन्याय हुन जान्छ। नियम कानुन, कानुनको परिधिभित्र सबै बस्नु पर्छ पर्दैन।
अब अहिले ठ्याक्कै त्यो ओम अर्याल भनेको काठमाडौँ महानगरको कानुनी सल्लाहकार, अहिले उसको निर्देशनमा के भइरहेछ भने गरिब जति सबै लखेट्ने र बाहिरै पठाउने। र आज सहकारी कहाँबाट किन डुब्यो भन्दाखेरि काठमाडौँका 2 लाख व्यापारीले कमसेकम 1,50,000, 1,50,000 फुटपाथमा बस्ने व्यापारीले लिएका थिए। फुटपाथबाट जम्मै लात्ताले हानेर खेदेपछि आज फुटपाथमा मकै बेचेर पनि खाने, बेचेर पेट पाल्छु भन्ने मान्छे छैनन्, फर्सीको मुन्टो बेचेर पेट पाल्छु भन्ने मान्छे कसैले पनि ठाउँ पाएन। तल बाटामा टेक्यो, पुलिसले टेक्न दिँदैन, यता पेटीमा टेक्यो, महानगरको प्रहरी त्यो राजु पाण्डे त किमुलभन्दा खतरा छ अहिले। त्यो मान्छे त यति खतरा कि अब त्यो अहिलेको पुलिसको आइजिपी त केही पनि, पुलिसको आइजीलाई पनि त्यहाँ ऊ भयो नि दल थोकौँ म थुन्यौँ भनेर भन्ने खालको मान्छे छ।
गुन्डा हो भन्छ नि।
होइन, कि गुन्डा हो के हो मलाई थाहा छैन। अब उसलाई जुन हिसाब किताबले उनीहरूले आज यो गरे।
काठमाडौँ खाली गरे र काठमाडौँ अब धेरै दिन लाग्दैन खाली हुँदैछ, किनभने तपाईँहरूको काठमाडौँ तपाईँहरू नै राख्नुहोस्, कोही पनि आउँदैन, कोही आउनेवाला छैन। गरिबले बाबा व्यापार चल्ने भनेको त बजारमा हो नि त भाइ। 2 लाख मान्छेले फुटपाथमा बसेर जो गरेका थिए, व्यापार चलाएका थिए, त्यसमा लगाएको लगानी त सबै डुब्यो, सहकारीको, लघुवित्तको, ब्याङ्कको पनि डुब्यो होला।
बस्न को चाहन्छ र?
अनि व्यापारी हो भन्दैमा के सार्वजनिक जग्गा अतिक्रमण गरेर बस्न पाइन्छ त? पब्लिक प्रपर्टीमा चाहिँ धावा बोल्ने त त्यो सार्वजनिक सम्पत्ति सार्वजनिक सम्पत्ति हो नि। नगरपालिकाभित्र कानुनको दायरामा आऊ, सबै चाहिँ प्रक्रिया पुरा गरेर बस्छ, सार्वजनिक जग्गा खाली गर, सार्वजनिक जग्गा मिच्नु हुँदैन। यो पब्लिक प्रपर्टी भन्ने कुरा एउटा व्यक्ति विशेषले रजाइ गर्न पाउँछ त सार्वजनिक सम्पत्तिमा? यो के बेतुको तर्क हो? मान्छेले के कुरा गरेको? काठमाडौँ महानगरको सम्पत्ति भनेको त महानगर सार्वजनिक हो नि त। कुनै व्यापारीले चाहिँ उपभोग गर्छ, व्यापारीले चाहिँ हडप्छ भने त्यसलाई व्यापारीले दिने, व्यापारी हो भन्दैमा त्यसलाई जे पनि छुट गर्न छुट्छ, पोलिटिसियन हो भने जे पनि गरेर छुट दिने, एउटा खेलाडी छ भने बलात्कार गर्दै हिँड्न दिने। हाम्रो समाज कतातिर गइरहेछ? कानुनको परिधिमा सबै आउनु पर्दैन, कानुनभन्दा माथि त कोही छैन। नियम कानुन परिधि त बालेन शाहलाई पनि लाग्छ।
विदेशमा हामीलाई जानकार गोपाल प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, ठीक छ।
आराम हुनुहुन्छ गोपाल सर? अब फेरि बालेन विरुद्ध पो मान्छेहरू खनिन थाले। हिजो संसदमा माननीय अमरेश कुमार सिंह र प्रभु शाह हैन, दुवै स्वतन्त्र सांसद चाहिँ यो कवाडीको आन्दोलनको विषयलाई लिएर बडो गर्जिनु भयो उहाँहरूले हैन। रङ्गभेदी भयो यो प्रहरीको रवैया भनेर उहाँहरू खनिनु भएको छ। र त्यति मात्रै होइन, अमरेश कुमार सिंहले के भन्नुभयो भने अब फोहोर जति लगेर बालेन शाहको घरमा लगेर थुपारिदिनु भन्नुभएको छ होइन। के हो सर, अब फेरि बालेनलाई असफल बनाउने दिशातर्फ लाग्न थालेका हुन्?
होइन, बालेनलाई असफल बनाउने त पहिलेदेखि एउटा तह तब्काका मान्छेहरू लागेकै थिए, नलागेको होइन। उनले चुनाव जितेदेखि नै जब पहिला सार्वजनिक स्थानमा बनाएका घर टहराहरू भत्काउन खोजे, त्यतिखेर एमालेका एकजना युवा नेताले एकदम न्वारानदेखिको बल्लाएर तँलाई उनलाई विघ्न बाधा डाल्न खोजेका हुन्। खै उनको जनताको अपार समर्थनको कारणले उनी पछि ब्याक भए। अब अहिले पनि त्यही कुरा हो। हेर्नुहोस्, अब एउटा तह एउटा मान्छे जमात त छ नि बालेनको विरुद्ध, बालेनलाई टिक्नै दिनु हुँदैन। बालेनले किनभने यत्रो भूमाफियाको चाहिँ राज छ, उनीहरूले चाहिँ ठेक्का लगाएर खाएका छन्, कमिसन पाएका छन्, अनाधिकृत रूपमा चाहिँ सार्वजनिक जग्गा अतिक्रमण गरेका छन्। त्यो पनि त ठुलै जमात छ नि त देशव्यापी रूपमा काठमाडौँमा। त्यो जमातको सानोतिनो एउटा कुनाको विरोध हो, त्यसले केही बालेनलाई असर गर्दैन। तर मूल धारको जनता, मूल बासिन्दा, मूल जनमत त बालेनको पक्षमा छ नि त।
होइन, अब फोहोरै लगेर बालेनको घर अगाडि थुपारिदिनु भनेर ऊ कवाडी व्यवसायीहरू त्यत्रो आन्दोलन गरिरहेका छन् होइन। अस्ति अब ढुङ्गामुढा नै भयो, लाठीचार्ज पनि भयो होइन, कतिजना घाइते पनि भए। अब त्यो आन्दोलनलाई फेरि के क्यास गर्न खोजे हो नि त यो अमरेश कुमार सिंहले?
हो नि, अमरेश कुमारजीले त त्यो गरेकै हो नि। उनीहरूले त जहाँ आफ्नो असहमति हुन्छ, जहाँ आफ्नो इन्ट्रेस्ट बाँच्छ, उनी त्यहाँ गएर चाहिँ विरुद्ध बाधा गर्छन्। उनले बिचमा चाहिँ त्यो गङ्गा दाहाललाई, के अरे आर्जु राणालाई जो चाहिँ एकदम टार्गेट राखेर विरोध गरे,
पापा की परी भन्दै विरोध गरेका थिए।
त्यो किनभनेदेखि उनको त्यहाँ इन्ट्रेस्ट बाझो, उनले चाहिँ सबै नम्बरहरू ब्लक गर्दै प्रधानमन्त्री सचिवालयका उनको कुरा नमिलेपछि शेरबहादुरले चाहिँ मन्त्री बनाउन खोजेको थियो, प्रचण्डले त्यो रोकिदिए, मानेनन्। यी सबै कारणले विरोध गरेको थियो। अहिले बालेनको कुनै होइन, के अरे प्रचण्डले चाहिँ अमरेश कुमारलाई मन्त्री बनाउन खोजेका थिए जब कङ्ग्रेससँगको कोलिसन हुँदा, अनि यसमा शेरबहादुरले घोर आपत्ति जनाएपछि प्रचण्डजी चाहिँ ब्याक भए।
शेरबहादुरले मन्त्री बनाउन खोजेका थिए।
त्यो अभिव्यक्ति चाहिँ उनले आर्जुमाथि पोखेको कारण एउटा त्यो पनि हो।
अब अर्को कुरा चाहिँ आज दुर्गा प्रसाईको पत्रकार सम्मेलन थियो। दुर्गा प्रसाईले के भन्नुभयो भने जुन शक्तिले हिजो गोविन्द केसीलाई चलाउँथ्यो त्यही शक्तिले चाहिँ अहिले बालेन शाहलाई चलाइरहेको छ। विशेष गरी उहाँको कानुनी सल्लाहकार अथवा काठमाडौँ महानगरपालिकाको कानुनी सल्लाहकार ओम प्रकाश अर्यालजीको नामै लिएर उहाँले के भन्नुभएको छ भने अबको गोविन्द केसी भनेको बालेन शाह हुन् भन्नुभएको छ होइन। यो कुरा पो मलाई अनौठो लाग्यो सर, के हो?
अब हेर्नु, हिजो के अरे गोविन्द केसीले कसको इन्ट्रेस्टमा गरे, के गरे, गोविन्द केसीका नै मागहरू कुराहरू नजायज होइन, एउटा क्वालिटीको मेडिकल शिक्षा जस्तो कुरामा जथाभावी दिनु हुँदैन भन्ने कुरा होइन। अब त्यसलाई चाहिँ अहिले समीक्षा चाहिँ भएन, त्यसलाई पुनरावलोकन गरेर सरकारले फेरि चाहिँ मेडिकल कलेजलाई चाहिँ दिने नियम बनाएको छ होइन। अब त्यो आफ्नो ठाउँमा छ।
बालेनको र गोविन्द केसीको पृष्ठभूमि फरक छ, काम कारबाही गर्ने तरिका फरक छ, पोजिसन फरक छ र गोविन्द केसी बालेन शाह हुनै सक्दैनन्। बालेन शाह
होइन, फेरि ओम प्रकाश अर्याल जसले त्यत्रो गिरिबन्धुको जग्गा चाहिँ फिर्ता ल्याउनु भयो होइन, उहाँले रिट निवेदन हालेर सर्वोच्च मार्फत होइन केस लडेर गिरिबन्धुको जग्गा फिर्ता ल्याएको त ओम प्रकाश अर्यालले हो नि त।
हो
त्यही भएर त बालेन शाहले चाहिँ मजाले बोलिरहनु भएको छ र कसैले प्रतिवाद गर्न सकेका छैनन्।
हो
अनि उहाँमाथि चाहिँ फेरि हाम्रो दुर्गा प्रसाईजी खनिनु भयो, त्यो यता गिरिबन्धुकै रिस फेर्नुभयो उहाँले।
हो हो एकदम हो नि। त्यसो उहाँ दुर्गा को ससुराली चाहिँ बन्धुहरू, गिरी बन्धुहरू, उनको पनि त्यहाँ मेडिकल कलेज जग्गा परेको होला ससुरालीको। अब बालेनले चाहिँ त्यो कुरा अहिले ओली र बालेनको कन्फिडेन्स एकदम बालेनले चाहिँ हाइलाइट गरेर त्यो कुरा बोलिरहेछन्। उनको आफ्नो ससुरालीको चाहिँ सम्पत्ति भनेको एक किसिमको उनकै पनि त्यो सम्पत्ति हो। त्यसले गर्दा दुर्गाजीले बोलेका हुन्। दुर्गाजीले बोलेको कुरा आफ्नो ठाउँमा उनको कुरा हो, पारिवारिक कुरा हो, त्यसमा धेरै म कमेन्ट गर्न चाहन्न।
पारिवारिक होइन, उहाँले सार्वजनिक पत्रकार सम्मेलन गरेर सार्वजनिक मिडिया मार्फतै उहाँले आरोप लगाउनु भएको छ। अबको तपाईँको गोविन्द केसी भनेको बालेन शाह हुन्, बालेन शाहलाई गोविन्द केसी जस्तै बन्द कोठामा राखेर निर्णयहरू आफ्नो लागू गरिरहेका छन्, आफ्ना इन्ट्रेस्टमा लागू गरिरहेका छन् भन्नुभएको छ।
होइन त्यो
बालेन शाह त्यस्तो खालको शासक हो र जसले आफ्नो निर्णय गर्न सक्दैनन्?
हो यो होइन, सरासर त्यो गलत कुरा हो। त्यो कुरा आग्रह पूर्वाग्रह गरेर राखेर कसैले केही भनेको हुनसक्छ। किनभने गोविन्द केसी र बालेन शाहको तुलना गर्नै मिल्दैन। यी दुइटै व्यक्ति अलग अलग पृष्ठभूमिका, अलग अलग के अरे कार्यशैली भएका, अलग अलग विचार भएका, अलग अलग चाहिँ उनीहरूको ऊ भएका मान्छे व्यक्तित्वहरू हुन्। दुइटै महत्त्वपूर्ण व्यक्तित्वहरू हुन्, त्यो आफ्नो ठाउँमा छ। गोविन्द केसीको बारेमा पनि म धेरै बोल्न चाहन्न। उहाँ पनि एउटा समाजको लागि केही गरौँ भन्ने हुडुटी भएको एउटा कर्मशील राम्रो आफ्नो पेसाको दक्ष व्यक्ति हो होइन। तर बालेन शाहसँग तुलना हुँदैन। बालेन भनेको राजनीतिक व्यक्तित्व, उनको हरेक कुरामा भिजन छ, दूरदृष्टिकोण छ, काम गर्ने एउटा रोड म्याप छ र उनी एउटा लक्ष्यका साथ महानगरको मेयर निर्वाचित भएपछि उनले काम गरिरहेछन्। उनलाई काम गर्ने मौका दिनुपर्छ। उनको लोकप्रियताबाट आत्तिएर केही काङ्ग्रेस एमालेसँग नजिक भएका मान्छेहरू केही चाहिँ व्यक्तिगत इगो राखेर आरोप प्रत्यारोप लान्छना लगाएका हुन्। बालेन भनेको चाहिँ अहिलेको समयमा म त भन्छु 36 सालमा बीपीको जो क्रेज थियो, बीपीको जो चाहिँ एउटा चाहिँ क्लियर ऊ थियो नि, त्यस्तो क्लियर भएको मान्छे चाहिँ बालेन हुन्।
Clear इमेज.
अहिले क्लियर इमेज भएको, क्लियर भर्सन भएको, क्लियर उनको रोड म्याप क्लियर छ। 36 सालमा अगाडि बीपीको जो जन्मसङ्ग्राम प्रष्ट ऊ थियो नि, एउटा नीति थियो, प्रष्ट विचार थियो, प्रष्ट उनी जोसुकै त्यसको रियाक्सन दियो, आज जो रिसाउन् कि जो खुसी हुन्, उनले प्रष्ट बोकेर आफू कुरा लिएर हिँड्थे। जसो यत्रो वामपन्थी जमात रिसाउँदा रिसाउँदै पनि एगेन्टमा हुँदा हुँदै पनि वाम मोर्चा संयुक्त मोर्चा अहिले आवश्यकता छैन भनेर त्यो बीपीले क्लियर भन्नुभयो नि होइन। त्यो एउटा उहाँको हिम्मत आँट थियो नि होइन, मुलुकलाई चाहिँ एउटा प्रजातान्त्रिक डेस्टिनेसनमा यसरी लाने, त्यसरी सेफ ल्यान्डिङ गर्ने भन्ने त्यो त्यत्तिकै चाहिँ विचारधारा त्यत्तिकै बीपी जस्तै त नभनौँ, तर अलिकति हाइट सानै भए पनि आफ्नो ठाउँमा बालेनको पनि एकदम स्पष्ट भिजन छ, स्पष्ट उनीको रोडम्याप छ। त्यसले गर्दा कसैसँग तुलना गर्नु चाहिँ अलिकति न्यायोचित हुँदैन, बालेनप्रति अन्याय हुन जान्छ।
दुर्गा प्रसादले अझ अर्को आरोप त के लगाउनु भएको छ भने काठमाडौँ खाली गराउनमा चाहिँ महानगरको ठुलो हात छ होइन। अब एसपी राजु पाण्डे दबङ शैलीमा चाहिँ सबलाई उठाउँदै जान्छन्। अब यहाँका व्यवसायीहरूलाई धरपकड गर्न थालेपछि व्यवसायी किन यहाँ बसिरहेको छ होइन, त्यही भएर सबै व्यवसायीहरू चाहिँ पलायन हुँदै गए भन्नुभएको छ। यसमा चाहिँ के आंशिक सत्यता छ जस्तो लाग्यो?
हेर्नु यो कुरा होइन, किनभने नियम कानुन कानुनको परिधिभित्र सबै बस्नु पर्छ पर्दैन।
त्यो त परिहाल्छ नि, तर नेपालमा त कानुनमा बस्नु को चाहन्छ र?
व्यापारी हो अनि व्यापारी हो भन्दैमा के सार्वजनिक जग्गा अतिक्रमण गरेर बस्न पाइन्छ त? के अरे पब्लिक प्रपर्टीमा चाहिँ धावा बोल्ने त के अरे त्यो सार्वजनिक सम्पत्ति सार्वजनिक सम्पत्ति हो नि।
त्यही त।
अनि के अरे जिम्मेदार
तर नगरपालिकाले गर्दाखेरि अब काठमाडौँ खाली हुने अवस्थामा पुग्यो भनेर भन्दा
नगरपालिकाले कसरी नगरपालिकाभित्र कानुनको दायरामा आऊ, सबै चाहिँ प्रक्रिया पुरा गरेर बस्छ, सार्वजनिक जग्गा चाहिँ खाली गर, सार्वजनिक जग्गा मिच्नु हुँदैन। यो पब्लिक प्रपर्टी भन्ने कुरा एउटा व्यक्ति विशेषले रजाइ गर्न पाउँछ त सार्वजनिक सम्पत्तिमा? यो के बेतुको तर्क हो? मान्छेले के कुरा गरेको होइन, उहाँ जस्तो मान्छेले।
अब त्यत्रो अब सबैलाई बचाउँछु भने यहाँ मान्छे फेरि उहाँ बाले
अनि काठमाडौँ महानगरको सम्पत्ति भनेको त महानगर सार्वजनिक हो नि त। कुनै व्यापारीले चाहिँ उपभोग गर्छ, व्यापारीले चाहिँ हडप्छ भने त्यसलाई व्यापारीलाई दिने, व्यापारी हो भन्दैमा त्यसलाई जे पनि छुट गर्न छुट्छ, पोलिटिसियन हो भने जे पनि गरेर छुट दिने, एउटा खेलाडी छ भने बलात्कार गर्दै हिँड्न दिने। यो त हाम्रो समाज कतातिर गइरहेछ। कानुनको परिधिमा सबै आउनु पर्दैन, कानुनभन्दा माथि त कोही छैन। नियम कानुन परिधि त बालेन शाहलाई पनि लाग्छ, पुष्पकमल दाहाललाई पनि लाग्छ, केपी ओलीलाई पनि लाग्नुपर्ने हो, सबैलाई लाग्नुपर्ने, कानुनभन्दा माथि त कोही छैन नि संसारमा। हिजो अस्ति तपाईँले न्युज सुन्नु होला, एउटा बन्दुकको चाहिँ लाइसेन्स लिँदाखेरि अमेरिकाको राष्ट्रपतिको छोराले चाहिँ अलिकति त्यो फर्म भर्दा गलत भरेकोले उनी दुर्व्यसनी भएको कुरा चाहिँ त्यहाँ उल्लेख नगरेको हुनाले उनलाई अहिले सजाय भयो। राष्ट्रपतिले भनिसके म छोरो बचाउन लाग्दिनँ, छोराको सजाय माफ गर्न सक्दिनँ।
हो र? राष्ट्रपतिले त्यसो भने?
राष्ट्रपति बाइडेनको वक्तव्य आएको छ, म कानुनसम्म जे हुन्छ हुन्छ, म छोरालाई चाहिँ राष्ट्रपतिलाई विशेष अधिकार होला कोही चाहिँ पोकेट राइट भन्छ नि, त्यो विशेष उ गर्ने त्यो अधिकार म प्रयोग गरेर छोरालाई मुक्ति दिन्न भनेर भने।
ए
कुरा त त्यो हो नि त, दोषी छ भने जोसुकै हो चाहिँ कानुनको दायरामा त आउनै पर्छ। अब महानगरले ती पर्सनली कानुन विपरीत काम गरेको छ भने त्यसलाई त अदालतमा कठघरामा उभिन सकिन्छ, उसलाई चाहिँ महानगरको मेयरलाई पनि कारवाही हुन्छ, महानगरको मेयर पनि कानुनभन्दा माथि त कोही छैन नि त। अनि महानगरको मेयरले काम गरौँ भनेर काम गर्न दिनुपर्छ नि। व्यापार कसरी खाली हुन्छ? राज्यलाई त्यो इमान्दारीपूर्वक व्यापार गर, राज्यलाई ट्याक्स तिर, राज्यले चाहिँ सुविधा प्रोभाइड गर्ने हो। अनि राज्यलाई ठग्ने ढाँट्ने, राज्यको सम्पत्ति दुरुपयोग गर्ने होइन नि व्यापारी भनेको त, राज्यलाई त सहयोग पो गर्ने हो त। रोजगार सिर्जना गरिदिने, उत्पादन बढाउने, राज्यलाई ट्याक्स दिने, त्यो बाबत राज्यले चाहिँ ठाउँ उसलाई चाहिँ केही साधन स्रोत उपलब्ध गराउन सक्छ, करमा छोड दिन सक्छ, ती आफ्नो ठाउँमा छन् होइन। तर अब के अरे सार्वजनिक सम्पत्ति चाहिँ हिनामिना नगर, त्यो खाली गर भन्ने बित्तिकै सबै व्यापारी यहाँबाट पलायन हुन्छ भन्ने होइन नि। पलायन भएका छन्, सरकारको अकर्मण्य नीतिले भएका छन्, गलत आर्थिक नीतिले भएका छन्।
ओके, ठिकै छ। अब दुर्गा प्रसाईको कुरालाई यहीँ राखौँ, बालनको कुरालाई पनि यहीँ राखौँ होइन। एउटा समाचार ठ्याक्कै आँखा पऱ्यो क्या सर अघि न तपाईँलाई लिन जानुभन्दा अगाडि, मुटु सिउने धागोमा पनि कमिसन धन्दा अरे क्या। मुटुको शल्यक्रिया पछाडि सिलाउने धागो, सुटर लगायत सामग्री खरिद गर्दा सार्वजनिक खरिद ऐन नियम र नियमावली उल्लङ्घन गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सतर्कता केन्द्रमा उजुरी परेको छ भने। खाना बाँकी पनि केहीमा नराख्ने भए
मुटुको धागो, मुटुका भलमा कमिसन। यहाँ तपाईँ जानु भलमा, यहाँ गङ्गालाल उसमा जानुहोस् बिरामी लिएर, त्यहाँ विभिन्न डक्टरका चाहिँ विभिन्न एजेन्टहरू, कम्पनीका एजेन्टहरू छन्।
भलमा पनि।
उनीहरूको जुन आफू कम्पनीको जुन जसको एजेन्ट छ जहाँबाट कमिसन पाउँछन्, त्यो कम्पनीको भल भयो भने अपरेसन हुँदैन, बिरामी मरोस् कि राखोस्, 3 दिन 4 दिन 5 दिन त्यो चिदिएको छ भने पर्खाइदिन्छन्। त उनीहरूकै कम्पनी जुन जसको उनीहरू चाहिँ एजेन्ट छन् नि, त्यही कम्पनीको चाहिँ प्रयोग गर्नुपर्ने। यहाँ त मुटुको धागो त यो के कुरा भयो र, पुरानो कुरा। यहाँ त यहाँ हरेक यहाँ कमिसन नभएको क्षेत्र के छ?
तर सुन न, लास जलाउने मेसिनमा पनि कमिसन होइन, कात्रोमा पनि कमिसन होला, दाउरामा पनि कमिसन, मुटु सिलाउने धागोमा पनि कमिसन होइन, त्यो म्यामोग्राम गर्ने मेसिनमा पनि कमिसन होइन।
दाउरामा कमिसन,
यिनीहरूले कमिसन खान त्यो साँच्चै मसान घाटै त बेचेर खानेहरूले होइन,
मसाले घाटे बेच्ने, पशुपतिको भेटी त चोर्ने
पशुपतिको भेटी चोर्ने, मसान घाट बेच्ने होइन। कस्तो किन हामी यस्तो हुँदै गयौँ सर? यो त अलि मतलब अति नै भएन र।
होइन। यो
एउटा के भने मान्छेहरू यहाँ के भन्छन् भने एकातर्फ मान्छेहरू हिन्दुत्वको कुरा गर्छन्, यो पावन भूमि हो, पुण्य भूमि हो, देवभूमि हो, तपोभूमि हो भन्छन्। अर्कोतर्फ मान्छेहरू मसान घाट पनि बेचेर खान्छन् होइन, तपाईँको लासमा पनि तपाईँको राजनीति गर्छन् क्या। अनि के हाम्रो बोलाइ र गराइ मिलिरहेछ सर?
हेर्नु, यहाँ हिन्दुत्वको नाममा केही चाहिँ आफ्ना दोकान थापेर बसेका, केही व्यापार गरेर बसेका ठुलो एउटा जमात छ, त्यसले चाहिँ भन्छ एउटा, गर्छ एउटा। अब जहाँसम्म चाहिँ कमिसनको कुरा छ, यसको चाहिँ मेन जड भनेको राजनीतिक नेतृत्व हो। राजनीतिक नेतृत्वले यति समाजलाई पथभ्रष्टतिर लगेको छ नि कि कुनै चिज बाँकी छैन। यो त आएका कुरा मात्रै, नआएको चाहिँ यहाँ कुनै एउटा यत्रो क्षेत्र देखाउनुहोस् कि जहाँ कमिसनको खेल हुँदैन, जहाँ चाहिँ के अरे पारदर्शिता छ। अब हुँदै हुँदै हेर्नुहोस्, पशुपतिको चाहिँ दाउरामा चाहिँ ठुलो कमिसन भएको खाएको र त्यहाँ दाउरै कम भएको नापेको कुरा मिडियामा आयो, दाउराको
होइन, शव जलाउने मेसिनमा चाहिँ मुद्दा पऱ्यो होइन भने।
मुद्दा परेको छ। अनि हरेक क्षेत्रमा यहाँ त चोखो त केही छैन। इभन त्यो के अरे बालबच्चालाई दिने पोलियोमाथि करप्सनको कुरा आयो होइन, खुवाउने
फेरि यहाँका मान्छे फेरि ठुल्ठुलो कुरा गर्छन् होइन, हाम्रो यस्तो सभ्यता, हाम्रो यस्तो भन्छन् होइन।
होइन, त्यो
हिजो घर छाउनको लागि चेली बेच्नेहरू पनि यही समाजका मान्छेहरू थिए क्या सर।
हो नि। यहाँ घर छाउनलाई
आफ्नै छोरी भतिजीहरू बेच्ने पनि यही समाजका मान्छे हुन् के, अझै पनि जिउँदैछन् ती मान्छे त,
हो छन् के अरे धेरै जिउँदैछन्, धेरै छन् ती कुराहरू।
बेचिनेहरू पनि जिउँदैछन् के फेरि,
कतिपय ठाउँमा त हेर्नु, त्यो केटी बेच्ने गिरोहले सपोर्ट नगरिकन दुई चारवटा जिल्लामा त चुनावै जित्ने थिएन, तिनीहरूको यति राजनीतिक पकड थियो। नुवाकोट, सिन्धुपाल्चोक, धादिङ, यो के अरे रसुवा र यो मकवानपुर, यति जिल्लामा केटी बेच्ने गिरोहको यति सशक्त थियो कि त्यो गिरोहले सपोर्ट नगरिकन कसैले चुनावै जित्ने थिएनन्।
हो र भने।
तिनीहरू किन उनीहरू पैसा उनीहरूसँग, गुन्डा उनीहरूसँग, राज्यको त्यति माथिल्लोसम्म पहुँच थियो। अहिले त किनभने भारतमा पनि त अलिक धेरै कडा गरो, अहिले बाटो बदले, पहिला भारतमा लान्थ्यो, अहिले चाइनातिर लग्ने कि ट्रेन बसेछ। अस्ति एउटा मिडियामा परेको थियो, नेपाली केटीसँग बिहे गर्ने भनेर चाहिँ उहाँ
होइन, चाइनामा चाहिँ लिगल्ली बिहा गरे जस्तो गरेर लिगल्ली लिएर जाने, तर त्यहाँ चाहिँ यौनदासीको रूपमा चाहिँ प्रयोग गर्ने कि।
लाने गराउने। अनि इन्डियामा चाहिँ
ऊ बेला युद्ध लडेर जबरजस्ती गरेर लान्थे, अहिले कानुनी रूप देखाएर लिएर जान्छन् होइन। तर धेरै ठाउँमा चाहिँ तपाईँको अब्युजमा परेका छन् होइन। अब सरकार सधैँ मुख दर्शकै छ।
सरकार के गर्छ, सरकार त तिनीकै दाना पानीबाट चलेको छ, धेरै नेताहरू पालिएका छन्, अनि उनीको चुनाव खर्च त्यहीँबाट आउँछ। अनि
एउटा ठिक छ सर, अब यो विषयलाई मैले ठ्याक्कै रोकेँ होइन, म अर्को विषयमा सिफ्ट हुन चाहेँ होइन। ओली र प्रचण्डबीच दूरी बढ्दैछ भन्ने कुराहरू आइरहेछन् होइन। यता फेरि प्रचण्डकै माओवादी पनि टुक्रिँदैछ कि होइन, माओवादी फुटाउन चाहिँ जनार्दन शर्मा अग्रसर भन्ने पनि न्युजहरू आइरहेछ होइन। यसको सत्यता के हो सर? ओली र प्रचण्ड बीच अहिले दूरी बढेको हो?
हेर्नुहोस्, ओली र प्रचण्डको बिच दूरी बढेको कुरा सत्य हो। किन बढ्दैछ भने अस्ति जसपा पार्टी फुटाए, 4 जना सांसदहरू अलग भए। अब चारजना मध्ये त्यहाँको प्रमुख जो नेता छन् अशोक राई, उनी एमालेको पृष्ठभूमिबाट आएका, एमालेकै उपाध्यक्ष भएका एमालेकै नेता थिए। अब नेता थिए। अनि त्यसपछि अहिले अदालतमा विचाराधीन छ। अब उनी यो गएको चुनावमा जसपालाई जो पाँच दलीय गठबन्धन कङ्ग्रेससँगको गठबन्धन तोडेर उता लानेमा पनि उनको भूमिका प्रमुख थियो भनिन्छ र उनको पार्टी 4 जना एमालेमा जान तयार छन्। अनि एमालेमा जान 4 जना।
एमालेमा जान जसपाको 7 जना,
अनि त्यसपछि आएर चाहिँ
माओवादी पनि फुटाएर त्यसमा एमालेमा जाने दाउ हो जनार्दन शर्माहरूको।
अनि माओवादी त के गर्छ अहिले चाहिँ, अब उनीहरूको ठुलो स्पेस कति दिन्छन्। अनि
माओवादी पनि के ठुलो छ र, 32 सिट हो होइन, 15-16 जना छ।
त्यही त अनि भन्दैछु। त्यसपछि यो माधव कुमार नेपालीको के अरे समाजवादी पार्टी छ नि, त्यो पार्टी पनि एकदम फुटको टङ्गारमा छ। हेर्नुहोस्, त्यो पार्टीमा पनि खुट्टा उचालेर बसेका छन् 3-4 जना सांसदहरू। अब यो अदालतमा जो मुद्दा परेको हुनाले जसपा उपेन्द्रजी यादवजीले जो मुद्दा हाल्नुभयो त्यो मुद्दाको कारणले तिनीहरू पार्टीमा के हालत हुन्छ हाम्रो भनेर एमाले प्रवेश गर्न पाएका छैनन्, गरेका छैनन्। त्यो जाने बित्तिकै ओली जसरी पनि 10 सिट चाहिँ सांसदहरू जुटाएर कङ्ग्रेसभन्दा एक सिटले पनि माथि पार्टी बनाउने रणनीतिमा छन्। एक सिट पनि कङ्ग्रेसभन्दा माथि भएको दिन ओलीले त्यही घन्टा यो सरकारले दिएको समर्थन फिर्ता लिन्छन् र सरकार गिरेपछि आफू ठुलो दलको हैसियतले सरकारको दावा गर्छन्। ओलीको यो रणनीति हो, रणनीति।
ए, ओलीको रणनीति हो।
र त्यसले गर्दाखेरि उनी जसरी पनि जनार्दनलाई प्रयोग गरेर जनार्दन पनि आउँछन् भने जनार्दनलाई उप प्रधानमन्त्री दिएर के जे गरेर दिए हुन्छ, उनी एमालेका माओवादीका सांसदहरू पनि ल्याउन तयार छन्। अब जनार्दनले कति सक्छन् सक्दैनन् त्यो आफ्नो ठाउँमा छ।
भनेपछि माओवादी र तपाईँको यो समाजवादी दुइटै चाहिँ सुकुम्बासी हुने भयो।
अब त्यही देखिन्छ। हेर्नुहोस्, माओवादी त हेर्नुहोस् कसैले कसैले नबोक्ने चुनाव भन्यो, अस्ति सुकुम्बासी भइसक्यो। अब के अरे समाजवादी पनि सुकुम्बासी जस्तै छ, प्रायः यो के अरे टेक्निकल कारणले चाहिँ मात्रै होइन, राजनीतिक कारणले पनि रातो राजनीतिक पार्टी चाहिँ राष्ट्रिय पार्टी हुन सकेको छैन। सबै धमाधम छोडेर हिँडिसकेका छन्। कोही 10 जना एमपी यहाँ छन्, त्यति मात्रै हो। जिल्लामा कार्यकर्ता पनि
अनि फेरि तपाईँ ओलीको यो स्ट्राटेजी भन्नुहुन्छ होइन। अब हिजो संसदमै रामहरि खतिवडाजीले के भन्नुभयो भने पूर्व राष्ट्रपतिले कुनै एउटा पार्टीको सदस्यता नवीकरण गर्न मिल्छ होइन, उहाँले पार्टीको सदस्यता नवीकरण गरे पछाडि उहाँले सरकारी सुविधा खान मिल्छ भनेर बोल्नुभयो। अब स्पेकुलेसन के आएछ भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको सदस्यता रिन्यू गर्नुभयो भन्ने कुरा आइरहेछ होइन। अब तपाईँ हुनुहुन्छ ओली प्रधानमन्त्री बन्ने चाहना राख्दैछन् भन्नुहुन्छ, फेरि सिङ्गो एमाले अघि भने जस्तो माओवादी र समाजवादीलाई फेरि एकीकृत गर्नको स्ट्राटेजी अनुरूप चाहिँ फेरि विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने भन्ने हल्ला पनि चलेको छ। फेरि उहाँको अस्तिको चीन भ्रमण पनि रद्द भयो भन्ने कुरो सुनिन्छ होइन। के हो सर यो अलिक बुझिएन क्या, के कन्फ्लिक्ट हो ओली भर्सेस विद्यादेवी हो कि यो डिजाइनमै हो?
अब यसो छ। अब अहिले ओली विद्या देवी एमालेमा आएर सरकारको नेतृत्व गर्ने भन्ने कुरा हुँदैन। उनको पार्टी त्यही त पार्टीमा आउने, पार्टी कब्जा गर्ने, पार्टी चेयरम्यान हुने उहाँको चाहना हो।
होइन, पार्टी सदस्यता रिन्यू गरिसक्नु भयो भनेपछि होइन, विद्यादेवी भण्डारी भयो भने सर्वसम्मत हुन्छ, किनभने त्यसो भयो भने माधव नेपाललाई पनि मान्न कर लाग्छ, यता अब सबैलाई लात छोप्ने चाहिँ एउटा बाटो हुन्छ भन्दैछन् क्या।
मलाई त त्यसो लाग्दैन। के लाग्छ भनेदेखि हेर्नुहोस् है, अब विद्या संसारमा के छ भने यो धेरै अलिकति आलोचित पनि भयो। अब संविधानले कुनै पनि देशको कार्यकारी राष्ट्रपति नभएर यो हाम्रो सेरेमोनियल राष्ट्रपति भएको हुनाले आफ्नो कार्यकाल पुरा गरेपछि पोलिटिक्समा फर्किन संविधानले रोक्दैन।
तर संसारको प्र्याक्टिस के छ भने पार्लियामेन्ट्री डेमोक्रेसी भएका नेपाल जस्तै एउटा शिरोमणि राष्ट्रपति भएका भारतका अन्य अन्य देशका होइन, बेला धेरै देशका,
तर प्रेसिडेन्ट भएर प्राइम मिनिस्टर भएका पनि धेरै घटनाहरू छन् नि।
त्यो त भुट्टो पाकिस्तानमै छ। जुल्फिकार अली भुट्टो पहिला राष्ट्रपति भएर पछि कार्यकारी प्रधानमन्त्री भए होइन, भएका छन्।
इन्डियामा चाहिँ छैन त्यो घटना।
इन्डियामा छैन अहिलेसम्म। र प्रधानमन्त्री भएको मान्छे पनि राष्ट्रपति भएको छैन, कोही राष्ट्रपति भएको मान्छे प्रधानमन्त्री भएको छैन। भारतमा अहिलेसम्म राष्ट्रपतिबाट रिटायर भएपछि कुनै मान्छे सक्रिय पोलिटिक्समा लागेको पनि छैन। सामाजिक काम गर्ने काम गर्छन्। अलिअलि ज्ञानी जयल सिंह अलिअलि एक्टिभ देखाउँदै थिए, अलिअलि उनले देखाए, त्यो पनि सोसियल क्षेत्रमा, अन्य क्षेत्रमा होइन। कुनै मान्छेले राष्ट्रपति भएपछि त्यसले पार्टीको सदस्यता लिएको, कुनै चाहिँ राजनीतिक विचारधारासँग आबद्ध भएको भेटिँदैन, इन्डियामा चाहिँ भेटिएको छैन अहिलेसम्म। डाक्टर राजेन्द्र प्रसाददेखि अहिले द्रौपदी रामनाथ कोविन्दसम्म, ऊ त अहिले बारवालै थिएन होइन।
मुर्मु
त्यसले गर्दा इन्डियामा छैन। यो पनि एउटा लोकतान्त्रिक एउटा चाहिँ मर्यादा विपरीत नै भन्छु म। उनले त राष्ट्रपतिको सुविधा लिएकी छ कि छैन, त्यो त घर त लिएको छैन। तर यसले के भने एक किसिमको यो चाहिँ कस्तो भने हाम्रो गणतन्त्रको चाहिँ एउटा ठट्टा मजा जस्तो, गणतन्त्र काम लागेन, गणतन्त्र राष्ट्रपतिप्रति त्यो कुनै एउटा सम्मानित पद भए पनि त्यसको चाहिँ गरिमा राख्न सकेनन्। र हामीले जुन पात्रहरू छान्यौँ ती पात्रहरू पनि राष्ट्रपतिको लागि योग्य रहन्छन् भन्ने कुरा चाहिँ यसले प्रमाण प्रस्तुत भयो देखियो। राष्ट्रपतिको लागि यो हुने पात्रै हामीसँग रहन्छन्, त्यो खालको क्वालिटी लिडरसिप हामीसँग रहन्छ, जसले राष्ट्र अध्यक्ष हुन सक्ने, त्यसको गरिमा बचाउन सक्ने मान्छे होइन नेपालमा रहन्छन् भन्ने कुरा देखियो। त्यहाँ दुईजना मान्छे जो पुगे पूर्व राष्ट्रपति रामचन्द्रजी त अहिले तेस्रो हुँदैछन् होइन, उनी पनि सभामुख हुँदा पनि गरिमा राख्न सकेका थिएनन्। यहाँ सभामुख हुँदा चाहिँ नेविसङ्घको उद्घाटन गर्दै हिँड्थे जिल्ला कमिटीको होइन, रामचन्द्रले पनि भने उनको राष्ट्रपति पनि त्यति धेरै विवादमुक्त, धेरै चाहिँ पछि उनले त्यो गरिमा राख्छन् जस्तो मलाई लाग्दैन।
सभामुख भए पछाडि चाहिँ राजनीतिमा आउनु मिल्यो,
सभामुख भएपछि त फेरि मिल्छ, किन मिल्दैन?
मिल्छ होइन?
सभामुख भनेको त राजनीति गर्ने ठाउँ हो, सभामुख भइजाल पो भएन त,
वेल सुन न,
पार्टीभन्दा माथि हुन्छ नि सभामुख पनि।
बुझेँ मैले। हिजो रघुजी पन्थले के भन्नुभयो भने यहाँ क्रिमिनल्सहरू चाहिँ तपाईँको बोर्डर क्रस गरेर नेपाल आउन थाले भन्नुभयो। अब यो स्थिति त आजको मात्रै होइन, हिजो छोटा राजनहरू पनि नेपाल आएर नागरिकता लिएको घटना त लेखेका छन् पुस्तकमा। अब त्यसको आधिकारिकता त थाहा छैन, कति नम्बरको नागरिकता हो पनि मलाई थाहा छैन, तर लेख्नेले लेखेका छन् होइन, विवेक शाहले लेख्नु भएको छ। तपाईँको दाउद इब्राहिमसँग पनि नेपाली पासपोर्ट थियो भन्ने हल्ला गर्छन् होइन। त्यस्तै गरी ऊ देखिहाल्यौँ हामीले दावा छेरिङको त तपाईँको वंशजको नेपाली नागरिकता देख्यौँ। बङ्गलादेशमा हत्या गरेर, बङ्गलादेशमा सांसदको हत्या गरेर, बङ्गलादेशको सांसदलाई अपहरण गरेर इन्डियामा मारेर काठमाडौँ लुक्न आएको घटना हामीले भर्खर देख्यौँ।
कलकत्ता ल्याएर
अब पाकिस्तानबाट मान्छे आएर इन्डिया छिरिरहेछन् होइन। यो सब रोक्नको लागि चाहिँ हामीले पासपोर्ट सिस्टम गरौँ, नभए हामीसँग राष्ट्रिय परिचयपत्र सिस्टम छ, एटलिस्ट केही परिचयपत्र सिस्टम गरौँ भन्दै हुनुहुन्थ्यो। मैले पनि अस्ति यही कुरा गरेको थिएँ होइन। ठ्याक्कै हाम्रो रघुजी पन्थजीले कहाँबाट टिप्नु भयो मलाई थाहा छैन, अब त्यो मिल्न गएको होला विचार होइन। तपाईँको जसरी इमिग्रेसनमा चाहिँ डेस्क राखिन्छ, त्यस्तै गरी हाम्रो बोर्डरमा पनि त एउटा डेस्क राखेर आउने जानेको चाहिँ हामीले डाटा त कलेक्सन गर्न सक्छौँ। आइडेन्टिटी प्रुफ त तपाईँको भिजा नलागे पनि आइडेन्टिटी प्रुफ त हामीले रेकर्ड राख्न सक्छौँ होइन। एउटा कुरा त्यो भयो। तर इन्ट्रेस्टिङ कुरा चाहिँ के भने अस्ति गोकुल बास्कोटाले पनि भन्नुभयो हाम्रो पानीको पैसा लिनुपर्छ, यता हिमालको पनि पैसा लिउँ भनेर उहाँ पनि उफ्रिँदै हुनुहुन्थ्यो। एमाले भारतसँग चिडिएको कारण के हो सर?
एमालेको त अब के अरे कुरा चाहिँ
अनि यो हेर्दाखेरि चाहिँ होइन, मैले फेरि यो कुरा त राम्रो उठाउनु भएको है, रघुजी पन्थले उठाउनु भएको कुरा एकदम राम्रो हो, गोकुल बास्कोटाजीले उठाउनु भएको पनि कुरा राम्रो हो, तर कता कता उहाँहरू भारततर्फ अलि रिसाएको हो कि चिडेको हो कि भन्ने गन्ध आयो क्या।
भन्दैछु, होइन भन्दैछु म, त्यही त भन्दैछु होइन। अब भारत के अरे बाहिर एउटा कुरा गर्ने, भित्र एउटा कुरा गर्ने, जहिले पनि एन्टी इन्डियन फोबिया त उहाँहरूसँग छँदैछ पहिलेदेखि, अहिलेदेखि मात्रै होइन। अब यो जुन भनिरहेको छु म बोर्डर नियमन गर्ने कुरा छ नि, अब नेपालको खुल्ला चाहिँ सिमाना चाहिँ अब झन्डै झन्डै 1800 किलोमिटर भएको हुनाले त्यति सजिलो छैन। हेर्नुहोस् अब कति ठाउँ राख्ने, तर सरकारले पहल गऱ्यो भने केही हदसम्म नियन्त्रण गर्न सक्छ, त्यति कुरा हो।
होइन, सबै ठाउँमा बाटो छैन नि सर, कतिहरू अहिले भएको मेजर नाकामा मात्रै राख्ने भइहाल्यो नि, सब नाकामा परेन।
अर्को कुरा अब
तपाईँको गाउँ गाउँका नाकाहरूमा पनि अहिले एसएसबी जहाँ जहाँ बसेका छन् त्यहाँ चाहिँ तपाईँको हाम्रो नेपालको सशस्त्र प्रहरी गएर बसेको छ क्या।
होइन, अहिले त इन्डियाले आफै CRP reserve border reserve force राखेर टाइट गर्दैछ होइन, अवाञ्छित गतिविधि नहोस् भनेर।
अनि हामीले किन त्यहाँ के भन्छ त्यो रेकर्ड चाहिँ हामीले नराखिने त इन्ट्रीको एक्जिटको?
हाम्रो पनि राखेको छ नि, के अरे सशस्त्र प्रहरीले त राखिरहेको छ नि, ठाउँ ठाउँ छ नि त,
होइन, प्रहरी राखेको छ तर त्यसको डेटा चाहिँ हामीले किन कलेक्सन गर्दैनौँ भन्नु खोजेको कि।
त्यो त गर्नुपर्ने हो त
जस्तो बङ्गलादेशको हत्यारा बङ्गलादेशले आफ्नो सांसद मारेर नेपालमा आएर लुकेको घटना त अस्ति भर्खरको हो होइन।
हो।
खालिस्तान मुभमेन्टको चाहिँ तपाईँको मान्छेहरू यहीँबाट पक्रेर लग्या हो होइन।
डाटा राख्नुपर्ने हो सरकारको।
अनि त्यसका यो देश सेक्योर भएन भन्ने मात्रै कुरा हो क्या।
अब डाटा होइन, बोर्डर चाहिँ अलिकति सेक्युरिटीलाई टाइट गर्नुपर्ने कुरा त दुवै देशको हितमा छ। त्यसले चाहिँ अवांछित गतिविधि, आतङ्कवादी, सीमा पारबाट हुने आतङ्कवादीहरू पनि रोक्नलाई सपोर्ट पुग्छ। यो कुरामा त भारत सरकार पनि पोजिटिभै छ। यहाँबाट चाहिँ पाकिस्तानबाट चाहिँ आएर फेक करेन्सी लिएर चाहिँ इन्डियातिर नजाउन्, हतियार बोकेर इन्डियातिर नजाउन्, यहाँका चाहिँ नक्सलीहरू भागेर यता आउन् नआउन् भनेर त इन्डिया सरकार पनि पहिलेदेखि चाहिँ एकदम संवेदनशील छ त्यस कुरामा। बाहिर भने जस्तो नेपाल पनि, नेपाल भारत दुइटै संवेदनशील छ र नेपालको हाम्रो अलिकति भ्रष्ट प्रशासन, अलिकति ढिला सुस्तीले गर्दा इन्डिया त यसमा पूर्ण आफ्नो बोर्डरको सुरक्षामा अति संवेदनशील छ।
होइन, एमाले किन रिसाएको त भारतसँग?
एमाले हेर्नुहोस्, एमाले त अब होइन, एमाले चिडियाको होइन, एमाले हामीलाई चाहिँ भारतले हामीलाई ठुलो महत्त्व दिएन, भारतले चाहिँ हामीलाई चाहिँ छिटोको ओलीलाई प्रधानमन्त्री बनाइदिएन, यो काङ्ग्रेस सबै फुटाएर माओवादी फुटाएर ओलीलाई चाहिँ प्रधानमन्त्री बनाइदियोस् भन्ने चाहना हो।
किन रिसाएको कि चिडिएको कि? होइन, मैले सुनेअनुसार त यो गठबन्धन फुटाउने रणनीतिमा भारत छ, त्यही भएर चाहिँ ओली अहिले ओली देख्नु होइन, ओली र प्रचण्ड दूरी पनि बढ्यो, त्यही भएर भारत लक्षित चाहिँ अभिव्यक्तिहरू पनि आइरहेका छन् भन्छ।
त्यही कुरै त्यही हो, किनभने ओलीलाई प्रधानमन्त्री बनाइदिएन भन्ने पहिला पनि त्यही हो।
ओलीलाई प्रधानमन्त्री बनाइदिएन होइन, यो गठबन्धन फुटाइदिन खोज्यो भन्ने कुरा पो।
अब गठबन्धन फुट्ने बित्तिकै त अहिलेको खाइबाइरहेका मन्त्रीहरू सबै एमाले त गयो नि त, अर्को कोलिसन हुँदा त के हुन्छ हुन्छ नि, त्यो कुरा त्यही हो, सबै घुमाइफेरि सत्तामै कुरा आउँछ। अब यहाँ कोही एन्टी इन्डियन छैन नि, सबै यो बाहिर एन्टी इन्डियन सो गर्ने हुन्, भित्र लम्पसार पर्ने हुन्। जानेको हो नि। अब राति राति चाहिँ 12 बजे चाहिँ एउटा गुप्तचर विभागको प्रमुखलाई बोलाएर चाहिँ रातो कार्पेट बिछाएर त्यत्रो चाहिँ ऊ गरेको एग्रिमेन्ट गरिन्छ। अहिले उनीहरू त 5 बजे एग्रिमेन्ट भएको छ, त्यो के के छ त्यो चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर भनेर एमालेसँग चाहना छ, उनीहरूको आग्रह छ, एमाले गरिरहेको छैन। त्यो 5 बजे के छ त्यो कुरा बाहिर आएको छैन, त्यो कुरा बाहिर ल्याउनु पऱ्यो नि। एउटा प्रधानमन्त्रीले चाहिँ प्रोटोकल लेभलमा मेन्टेन गरेर प्रधानमन्त्रीसँग गर्छ कि एउटा गुप्तचरको प्रमुखसँग गर्छ त एउटा चाहिँ सम्झौता गर्दा? यो त कुरा बाहिर आउनु पऱ्यो नि। यो एमालेको राष्ट्रवाद भनेको नक्कली राष्ट्रवाद हो, यो केही अर्थ छैन। उनको पहिल्यै देखिसकेको छ, महाकालीदेखि यता सबै हुँदा ओली पनि प्रधानमन्त्री हुन पाए भारत ठिक, प्रधानमन्त्री हुन पाए बेठिक। अब यसमा खेल्न खोज्यो होला, इन्डियाले त खेल्ने नि हो। अब अहिले फेरि अलिकति मोदीको तेस्रो काल, अलिकति कार्यकाल अलिकति प्रतिपादक उनको लागि अलिकति बढी आक्रामकै हुन्छ, किनभने
अनि चाइनिजहरूको चाहिँ यहाँ उपस्थिति के हो सर? चाइनिज अफिसियल्सहरू त धमाधम आइरहेका छन्।
होइन चाइनिजहरू आइरहेछन्। चाइनिजहरूको अब त अहिले इन्डिया आउने बित्तिकै चाइना पनि त्यसको काउन्टर एट्याक, काउन्टर उत्तर दिन, जवाब दिन आएको होइन। उसको गतिविधि बढेको छ, माइक्रो म्यानेजमेन्टमा उनीहरू आएका छन्, अब पहिलेदेखि आएकै हुन्। चाइनिजहरू पनि कहाँ र खुलेर आएकै हुन् नि होइन। उनीहरूको लागि भारतलाई पनि रोक्नु छ, अब भारत पनि एउटा उदयमान शक्तिको रूपमा आइरहेको छ। अनि त्यसपछि चाहिँ अरू देशहरू पनि होइन, यहाँ चाहिँ धेरै देशको साउदी अरेबिया पनि नेपालमा एक्टिभिटी गर्दैछ, त्यसलाई पनि त इरानको पनि यहाँ सुन्छु, अरू देशको त छँदैछ। अहिले साउदी अरब, जापानहरूको चाहिँ धेरै बढेको छ।
अब क्युबामा लगेर मिसाइल राखेको थियो रसियाले होइन, त्यो फिर्ता लग्यो नि त।
अनि फिर्ता लगो त अब त उसले क्युबाको आग्रहमा पहिला फिडेल कास्ट्रो हुँदा राखेको होला, त्यो सोभियत सङ्घ हुँदाखेरि राखेको
होइन, अस्ति भर्खर लगेको त्यो 1962को त त्यति बेलै त्यो क्राइसिस सल्भ भइसकेको थियो।
होइन।
अहिले फेरि न्युक्लियर वेपन सहित केही दिन अगाडि चाहिँ तपाईँको झन्डै एक हप्ता मात्रै अगाडि क्युबाको हवानामा चाहिँ पोर्टमा चाहिँ 4वटा रसियन सिप होइन, तपाईँको न्युक्लियर वेपन पावर्ड सिपहरू चाहिँ गएर त्यहाँ बसेको थिए होइन।
अब
यसले युएसमा एक किसिमको थ्रेट जस्तो महसुस भएको थियो, तर हिजो चाहिँ फर्क्यो भन्ने कुरा आएको छ।
होइन, क्युबा पनि अहिले अमेरिकासँग सम्बन्ध सुधार गर्ने पक्षमा छ। फिडेल कास्ट्रो हुँदा जो प्रकारको एउटा तनाव थियो नि, त्यो त क्रमशः क्रमशः घट्दै आएको छ र जीवनको उत्तरार्धकालमा फिडेल कास्ट्रोले पनि युएसएको भ्रमण गरेका थिए क्या र त्यसपछि अलिकति अहिले ऊ अमेरिकन उसमा चाहिँ अलिकति नजिक हुँदैछ। त्यसको चाहिँ एउटा विश्वासको वातावरण बनाउन रसियन वेपनहरू चाहिँ फिर्ता लैजाऊ भनेर क्युबा सरकारको आग्रहमै गरेको हुनुपर्छ यो।
हस्, thank you very much sir.
ल, धन्यवाद।